हेलो नमस्ते फ्रम पोखरा। अहिले म पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको यो इन्ट्रान्समा छु। यतापट्टि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल छ भने यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा प्रवेश गर्ने इन्ट्रान्स हो। यो मुगलिङ पोखरा सडक खण्ड अन्तर्गतको पोखरामा पर्ने सडक खण्ड हो। आज हामी यही अन्तर्राष्ट्रिय विमानस्थलको गेटबाट अगाडि हेर्दै जाँदैछौँ सडक कस्तो बनेको छ। अब भने यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलदेखि पोखराको पृथ्वी चोकसम्म एकतर्फी कालोपत्रे लगभग भइसकेको छ। अब भने प्लेनमा चढेर पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा आउने भिभिआइपी पर्यटकहरूको लागि पोखराका विभिन्न पर्यटकीय गन्तव्यहरूमा पुग्नको लागि सहज हुनेछ। यो अब धुलो हिलो चिप्लो भने कम हुनेछ। एकतर्फी कालोपत्रे भएपछि गार्डन नभए पनि सडक भने अब एकतर्फी लगभग कालोपत्रे भइसक्न लागेको छ। यतातर्फ काम भएको छैन भने यतातर्फ हामी देख्न सक्छौँ काम भइसकेको छ। पहिलो चरणको लेयर बनाइसकिएको छ। यतापट्टि बिजुलीका पोलहरू पनि हामी देख्न सक्छौँ सारिसकिएको छ भने तलपट्टिको साइडमा बिजुलीका पोलहरू सारेको छैन, पुरानो नै पोलहरू रहेका। सिधै पर्यटकहरू पोखरा आउनेहरूले एयरपोर्टमा झरेपछि पहिलोचोटि देख्ने हेर्ने इम्प्रेसन पर्ने सडक भनेको यही नै हो। अहिले भने अब यो एकतर्फी कालोपत्रे हुँदैछ एकातर्फको। अब यो एयरपोर्टको इन्ट्रान्सबाट यहाँसम्म मात्र केही बाँकी थियो होइन, त्यो पनि पहिलो चरणको गरेर यहाँबाट फेरि अगाडि कालोपत्रे शिवचोकसम्म गरिसकेको छ। अब यो बिचको डिभाइडर हो, यहाँनिर हामी डिभाइडर देख्न सक्छौँ। यहाँनिर चाहिँ यस्तो डिभाइडर बन्दैछ। अब यहाँ अगाडिपट्टि चाहिँ प्राइमर राखिसकेको छ। आज अगाडिबाट यतातर्फ कालोपत्रे गर्दैछ। यो पोखराको औद्योगिक क्षेत्र यहाँनिर चाहिँ आज कालोपत्रे गर्दैछ। माथि शिवचोकबाट कालोपत्रे गर्दै तलतिर जाँदैछ। आज चाहिँ 250 मिटर कालोपत्रे गर्ने भनिएको छ होइन। अब कालोपत्रे गर्ने काम भइराखेको छ। जति बेसमेन्टहरू बनेको छ त्यति आज कालोपत्रे गर्छ। अनि त्यसपछि चाहिँ तलतिर फेरि 250 मिटर जति बाँकी रहन्छ होइन, इन्ट्रान्ससम्म पुग्नको लागि, एयरपोर्टको इन्ट्रान्ससम्म पुग्नको लागि त्यतातिर पनि कालोपत्रे गर्नेछ। यता अर्कोपट्टिको साइडमा पहिले नै कालोपत्रे गरेको हो होइन, पहिलो चरणको। अझै यसलाई चाहिँ चिप्लो बनाउनको लागि बाँकी छ कालोपत्रे गर्न। अब यो पश्चिम खण्डको सडक अहिले चाहिँ धेरै नै प्रगति भएको छ होइन, काममा छिटो छिटो भइराखेको छ सडक बनाउने काम। यो शिवचोकदेखि अमरसिंह चोकसम्म अहिले चाहिँ यतापट्टि होइन फाउन्डेसनको कामहरू, सडकलाई जोत्ने, साइड साइडमा नालाहरू बनाउने अनि कलभर्टहरूको काम पनि यतापट्टि भइराखेको हामी देख्न सक्छौँ। यो माथिल्लोपट्टिको साइडमा पहिला यतापट्टि बनाउनको लागि पहिलो चरणको लेयर पनि हामी यतापट्टि बनाएको देख्न सक्छौँ होइन। यो शिवचोकको अहिलेको अवस्था हो भने शिवचोकदेखि तलतिर कालोपत्रे गर्दै गइराखेको छ। यो शिवचोकको यता तलपट्टि चाहिँ हामी देख्न सक्छौँ यो चौताराको बरपिपलको रुख काटिएको छ होइन। पोखरामा कोटी होम गर्नको लागि यी रुखहरू काटिएका हुन्। एकदमै शीतल हुन्थ्यो यो गर्मीको महिनामा होइन, हामी यता आउजाउ गर्दाखेरि त्यहाँ शीतल बस्थ्यौँ होइन, खुल्ला ठाउँ पनि थियो, निकै आनन्द हुन्थ्यो। यतापट्टिका बुढापाकाहरू पनि त्यहाँ रेस्ट गर्नुहुन्थ्यो होइन, दिउँसोमा आएर शीतल बस्नुहुन्थ्यो। हिमालको हिउँ पग्लियो भनेर पोखरा महानगरपालिकाले पोखरामा विभिन्न कार्यक्रमहरू ल्याएको छ होइन, रुख सार्ने। तर अब भएका यति ठुला भएका रुखहरू काटेर फेरि सार्दा कहिले हुर्कने हो। अमरसिंह चोकभन्दा अगाडिपट्टि यहाँनिर कलभर्ट बनाउँदैछ होइन, जसको कारणले गर्दा यहाँनिर हामी जाम परेको देख्न सक्छौँ होइन। सडक साँघुरो भयो नि त आउन जानको लागि, त्यसैले यहाँनिर जाम परेको छ। यो अमरसिंहमा पनि दुवैपट्टिको साइडमा भत्काएको छ होइन, माथिल्लोपट्टिको साइडमा नालाहरू बनाउँदैछ। यो माथिपट्टिको साइड देख्नुभएको छ नि, अमरसिंहको चौरको यो साइड हो। यतापट्टि चाहिँ पहिला एकदमै झुत्रा पुराना घरहरू थिए हैन, सबै भत्काइसकेको छ। यतातिर फलफुल, रेस्टुरेन्ट यस्ता दोकानहरू थिए, तिनलाई हटाइसक्यो। अनि यता तलपट्टिको साइडमा नि अहिले चाहिँ काम गरिराखेको छ नालाहरू बनाउने। यो पोखराको अमरसिंह चोक, पहिला चाहिँ यो राउन्ड बोर्डमा अमरसिंहको शालिग थियो हैन, अहिले त्यो हटाइदिइसकेको छ। अब म अमरसिंह चोकबाट अगाडि जाँदैछु। यहाँनिरको अवस्था यस्तो रहेको छ। अब यो अमरसिंह चोकबाट अगाडि लगभग 1 किलोमिटर इन्द्र चोकसम्म, रङ्गशालाको गेटभन्दा अगाडिपट्टिसम्म एकतर्फी कालोपत्रे गरेको छ अस्ति हैन। यहाँ अगाडिपट्टि हामी देख्न सक्छौँ। तल्लोपट्टिको साइडमा पनि धमाधम काम भइराखेको छ हैन। फाउन्डेसनहरूको काम, कलभर्टहरू बनाउने, नालाहरू बनाउने काम गरिराखेको छ। अब यहाँनिर हामी देख्न सक्छौँ बिजुलीका पोलहरू यहाँनिर छैनन्, सबै बिजुलीको तारहरूलाई भूमिगत गरिसकेको छ। यहाँनिर पोखराको यो बजार क्षेत्रमा यहाँनिर हामी देख्न सक्छौँ तारहरू भूमिगत भइसकेपछि एकदमै खुला देखिएको छ। यो भर्खरसै कालोपत्रे गरेको सडक हो। यो अगाडिको एकतर्फी कालोपत्रे गरेको छ लगभग 1 किलोमिटर अगाडिसम्म र अहिले पनि यहाँबाट खुला गरिसकेको छैन। तल र माथिबाट नै सवारी साधनहरू आउने जाने गरिराखेका छन्। यो अमरसिंह चोकभन्दा अगाडिपट्टि यहाँनिर नालाहरू यस्तो बनाएको छ, पुरै काम सकेको छैन हैन। यहाँ जालीहरू बुन्दै रहेछ नाला बनाउनको लागि यतापट्टिको साइडमा। अब तल्लोपट्टि पनि काम त भइराखेको छ। पहिलाको सडक यति तल रहेको छ हैन, अहिले चाहिँ सडकलाई निकै माथि उठाएर बनाएको छ। अब यतापट्टिको भागलाई पनि माटो ल्याएर पुर्छ हैन, माथि अग्लो बनाउने छ। र आजको भिडियो तपाईलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला, ताकि आउँदा दिनमा अझै राम्रो भिडियोहरू हामी बनाउन सक्नेछौँ तपाईहरूको सल्लाह सुझावले।